ल ल ल अब सुरु गर्नु त। ल ए ल भन त, भिडियोमा यो कसको लागि भन्दैछस् त?
ल अब बुढीको लागि भन्नु पर्यो दाइ, साँच्चै यो भन्दाखेरि क्यामेरामा हेर्नु पऱ्यो होइन।
यहीँ हेरेर भन्, सिधै भन् त्यो।
अब हेर बुढी, दिनमा 3 चोटि मिस कल मात्रै गर्छस्, के के नभयो भनेर मैले फोन गरौँ भने पनि खालि पैसा मात्रै माग्छ। हेर अब यी यहाँको हालत देखिहालिस्। अब हुन त मलाई पनि धेरै पैसा पठाउने मन छ नि, तर के गर्नु, अब तिमीहरूले यहाँको दुःख बुझ्दैनौ। जति पठाएको छु त्यतिले घर चलाउनु, अब त्योभन्दा धेरै चाहिँ माग्यो भने अब फेरि मै बेचेर नै पठाउनु पर्ने हुन्छ। हेर अब कुरो बुझ है ल, दुःख छ,
कुरो बुझ, दुःख छ यहाँ एकदम।
त्यही त नि।
त पनि भन्।
ए म नि भन्ने। ए हेर प्यारी, अब हेर है, यो मेरो कपाल त्यति बढे होइन, तिमीलाई गर्लफ्रेन्ड भनिहालेँ होइन। अब यो मेरो कपाल चाहिँ यहाँ पैसा नभएर बढ्या भन्ने कुरो थाहा पाऊ।
काट्न
तिम्रो डिमान्ड मैले यहाँ बसेर पुरा गर्न सक्ने जस्तो छैन, त्यही भएर म आउँछु नेपाल, अनि सँगै तिमीहरूमा मिलेर गएर कपाल काटौँला, हुँदैन होइन दाजु?
कपाल काट्ने पैसा छैन।
कोसेलीमा तिमीलाई चाहिँ काइँयो र कैँची ल्याइदिन्छ यसले।
काहीँ हो ल है।
भन्दै बाबु बुहारीले, बुहारी हुने बुहारीले। मेरो पालि हो।
दाइ तपाईँ
ल है त, कति आएछ म, ठिक छ?
राम्रो
ल ठिक। ल पहिला सुरु बाआमालाई ढोक।
ए हाम्रो पनि,
हाम्रो पनि ढोकै त, हाम्रो पनि।
ल बाआमालाई ढोक, काका ठुलबाउ ठुलिआमा फुपू फुबाजु सबैलाई नमस्कार
मैले त बिर्सेछु अघि।
ल हाम्रो पनि, हाम्रो पनि ढोक।
ढोक। अब बा आमा सबैभन्दा पहिला तपाईँहरूलाई जहिले पनि फोन गर्ने बित्तिकै तपाईँहरू भन्नुहुन्छ मलाई कि फल्नाले यत्रो घर बनायो, चिल्नाले यस्तो घर बनायो, ठुलोको यत्रो तल्ला घर, उसको यत्रो तल्ला घर भनेर तल्लै तल्ला तल्लै तल्ला तल्लै तल्ला भनेर मेरो दिमागमै तपाईँले इँटा गिट्टी बालुवा सिमेन्टी भरिदिएर जाम भइसकेको अवस्था छ। बा आमा, म यहाँ एकदमै सकस तरिकाले बसिरहेको छु। अब म यहाँको एकदम सेख, एकदम धनी तेलको कुवा भएको मान्छे होइन बा है। यत्रो वर्ष त विदेशमा बसेर के गरिस् भनेर भन्नुहुन्छ। अब मलाई आफै अचम्म लाग्छ, मैले के अरे के अरे अवस्था त्यस्तो छ बा है। त्यही भएर तपाईँहरूले मसँग अबदेखि धेरै यो तल्ला त्यो तल्ला त्यो जग्गा यो जग्गा भनेर भन्नुभयो भने है बुझ्नुभयो होला। अब मेरो सन्देश मेरी एकलौटी स्वास्नीको लागि हो। ए स्वास्नी, तेरो मैले के ऋण खाइदिएछ पहिला यो भन। तँलाई मैले सक्ने त गरेको छु, तर कहिले तँलाई चाहिँ छड्के तिलहरी लाउनु पर्ने, छड्के तिलहरी 3 तोला 4 तोलाको छड्के तिलहरी, कहिले रानी हार, आफ्नो जिन्दगी यहाँ खरानी हुन लागिसक्यो, तँलाई रानी हार लाउनु पर्ने। त्यहाँमाथि तँलाई चाहिने आइफोन है, यो आइफोन भन्ने चिज यहाँ सुन है स्वास्नी, म भन्दैछु तँलाई, यो आइफोन भन्ने चिज आइमाईले चलाएको चाहिँ खासै राम्रो हुँदैन भनेर विदेशमा भनिरहेका छन्। त्यही भएर त धेरै मलाई अबदेखि किची किची आइफोन सुन यो त्यो भनेर भनिस् भने मलाई अब मेरो तँलाई थाहा छ नि ब्लड प्रेसर त्यसै हाई छ, तँलाई त केही गर्नु सक्दैन, मै चैट हुन सक्छु होला है। अब सुन सुन भनिस् भने म त्यसलाई कुनै पनि कुरा सुन्दिनँ भन्ने कुरा पनि त ढुक्क हो। अब अर्को सवाल दिन्छु है म। अब अर्को चाहिँ मेरा इष्टमित्रहरू फोन गरे पछि के ल्याइदिन्छस् के ल्याइदिन्छस् के ल्याइदिन्छस् भने के ल्याइदिने तिमीहरूलाई, के ल्याइदिने, के तिमीहरूलाई ऋण खाइदिएछ मैले, तिमीहरू के खाइदिएछ मैले, तिमीहरूलाई के ल्याइदिने भन् त, के ल्याइदिने भने ए विदेश जाँदाखेरि मलाई ए 2000 रुपियाँ सापट दिएन भन्दाखेरि गरेर लो पुखाएको थियौ तिमीहरू, अहिले चाहिँ आएर तिमीहरूलाई के किन ल्याइदिनु पर्ने होइन, मैले सबलाई सब थोक ल्याइदिनु पर्ने, कहिले यो ल्याइदियो भने कहिले त्यो। अबदेखि हेर केटा, आफ्नो कर्मले खाने हो है। तिमीहरूलाई मैले भनिदिएको छु, त्यो केही मागिस् भने तिमीहरूलाई मैले फुक्क माग्ने भनिदिन्छु। कुरो बुझ, कुरो बुझ त्यहाँ। त्यही भएर साथी इष्टमित्र छ म है, त्यस्तै दुःख परेर खानै पाइनस् भने आफ्नो एक छाक काटेर पनि दिन्छु, तर तिमीहरूका सोख पुरा गर्न विदेश आएको होइन। कुरो बुझिस्? ल ओए तमन, अब तमन
लु है दाजु खत्रै आयो।
दाजुले त खतरा दिनु, म त हेरेको हेरे भए।
भन्नु भन्नु कुरा खोलेर भन्दै क्या, खोल्दे भन्दै
मनको कुरा चाहिँ खोलिदिउँ। हे तेरिको लु, दाजुले त दामी भन्नु, म त हेरेको हेरे भयो भने
खत्रै
भन्दै मन खोलेर भन्दै भन्दै।
हो भनिदिउँ भनिदिउँ।
भन्दै भन्दै
ल आज चाहिँ मन खोलेर भन्नु, हेर नानु, हे तेरिको मेरो श्रीमती हजुरको बुहारी नि दाजु।
यो नानु को हो? नानु पो अरे। अहिले यसको मोबाइलमा फेरि नानु नानु भन्छ, अस्ति हेरेको त नानु 1 नानु 2।
सबै नानु।
म त बच्चा होला भनेको नानु।
ल ल ल ठिक छ ठिक छ।
ल घरको यो मिलाएर ल मिलाएर ल।
ल हेर नानु, अब मैले फेसबुकमा त्यो फोटोहरू सय तला मुनि घरको चाहिँ नि राख्यो भन्दैमा त्यो घर चाहिँ नि मेरो हुँदैन, बुझ्यौ? तिम्रो लागि भनेर मैले चाहिँ भुइँतला भए पनि घर बनाइदिएको छु, त्यहाँ रमाएर बस्ने। अब छोरा छ, छोरालाई हेरेर बस्ने। अब जतिखेर पनि पैसा पठाइदियो पैसा पठाइदियो भनेर क्यार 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 नगर।
अझ थर्का।
अनि यहाँ मेरो आम्दानी भन्दा बढी तिमीले माग गर्छौ, मैले कहाँबाट ल्याउने, कहाँबाट ल्याउने?
ठोक अझ भन्, अझ भन्।
भएको पैसा सबै ऋणपान गरेर अझ दाजुसँग पनि मागेर मैले उहाँसँग सापट्टि मागेर पनि दिएको छु।
मागेको छ। साँच्ची त्यो पैसा कहिले दिन्छस् त?
दाजु दिन्छु त नि, मैले ऊ यहाँ टेक सरको पनि दिनु बाँकी छ, फेरि तपाईँ पनि नमाग्नु।
त्यो पैसा कहिले दिन्छस् त? ए ल भन्।
सबैसँग पुर्ताल गर्दा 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 सबैको यहाँ मेरो केही छैन। अब जति आम्दानी आउँछ सबैजनाले यहाँ पुर्ताल गर्दा सकिसक्यो। हेर अब पैसा भन्ने क्यार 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 नगर, यहाँ कमाउनु साह्रै गाह्रो छ। त्यो मेरो फेसबुकको धेरै फोटो नहेर क्या, त्यो भनेको यसो कसैलाई जलाउनको लागि कसैलाई देखाउनुलाई भनेर राख्या हो, त्यति कुरा बुझ।
स्वाङ पार्न, स्वाङ पार्न, स्वाङ पार्न।
ओ दाजुले भन्यो भने त्यही हो, स्वाङ पार्न। अब विदेश गइरहेको छ, अलिकति देखाउनु परेन हो कि होइन दाजु, भन्नु न। हो त्यही भएर अब अनि सुन, धेरै कुरा त्यहाँ अर्काको कुरा पनि सुन्ने होइन।
अलि नरम नहुनु, कडा हुनु, कडा हो।
त्यहाँ बेकारमा पैसा पठाएन पैसा पठाएन, फलानाले यति पैसा पठायो, ढिस्काना उति पठा मान्छेलाई कस्तो गाह्रो हुन्छ, के छ भन्ने कुरा के थाहा, दाजुहरूलाई सबैलाई थाहा छ। ए
रोइदिए, रोइदिए, रोइदिए।
तर जे भए पनि तिमीले कुरा बुझ्छौ। अब त्यही हो, राम्रोसँग बस। यहाँ पैसा सैसा उनीहरू, तिमी पहिला चाहिँ टुकटुके मोबाइलबाट चित्त बुझाउने मान्छे, अहिले के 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 त्यो स्मार्टफोन भन्ने मलाई थाहा पनि छैन, मलाई चलाउनु पनि आउँदैन होइन दाजु।
ल ठिक छ, सक्यो।
ल सक्यो, यति हो मेरो सन्देश। अब सबै इष्टमित्रहरूलाई ऊ दाजुले भने जस्तै त्यस्तै हो मेरो पनि।
ल
ल
नानुलाई दियो है यसले कडा।
ए दाजु पनि,
नानु 1 2 3
बल्ल तल्ल नानुलाई दिनु पाएको बेसरी
ए दाजु पनि,
भनिदियो केटोले है, भनिदियो।
नानुले यसो भन्न पाएको दाजु फेरि भन्नु।
ए भनिदियो, भनिदियो, भनिदियो।
ल ल
कान्छा तँ
होइन हौ दाजु, मेरो त कान्छी रिसाकी छ हौ मसँग।
तेरिका जेठी कान्छी कुन चाहिँ रिसाएको?
होइन, यसको एउटै हो, कान्छी भन्छ।
ए
ल भन्दैन के रिसायो के भन् भन्,
भनिदेऊ दाजु, भनिदेऊ।
ल मन खोलेर भन्दै आज।
मन खोलेर भन्, त्यहाँ कडा भन्, जे साँचो त्यही भन्।
अब हेर कान्छी, तिमी मसँग रिसाकी छेउ मलाई थाहा छ, तर तिमी रिसाएर केही लछार बाटो लाउनेवाला छैनौ।
गुड।
अब तिमीले त्यो बर्थडे जस्तो कुरो छोरीको पार्टी प्यालेसमा मनाउने भन्थ्यौ, अब हाम्रै यहाँ पार्टीको बास छ, अब के गर्नु?
अनि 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 अनि
अब त्यही भएर तिमी बुझ, छोरीलाई एउटा सानो केक ल्याऊ, ह्याप्पी बर्थडे टु you छोरी भन।
सानो भनेको यति पनि पर्दैन, यत्रो जति त आइहाल्छ नि।
त्यही त आइहाल्छ, त्यसलाई अब लिएर ह्याप्पी बर्थडे टु you छोरी भनेर आशीर्वाद देऊ, पुगेको। के गर्नु?
ए ए ए बुहारी हेर, तिमीलाई भन्दैछु है, यसलाई एकदम दुःख छ अनि रातभरि काम गर्छ, बिहानभरि काम गर्छ, अनि तिमीले चाहिँ के पार्टी पार्टी, के को पार्टी,
हो त अनि दाइ, सबै दाइलाई थाहा छ,
अनि
के को पार्टी?
पार्टी प्यालेसमा मनाउनु पर्ने अरे हौ।
जोबर भैँसी पार्टीमा मनाया।
त्यही भएर त्यो कुरो बुझ, अहिलेलाई बिदा ल। अनि साथीभाइलाई अब त्यही हो कुरो बुझिहाल, सक्यो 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 ल।
मैले भनिदिइसकेँ, भनिदिइसकेँ। ल बुहारी यही हो। ए दन्ते, तँलाई पनि केही भन्नु छ भने भन्, तेरो पनि भिडियो म्यासेज पठाइदिन्छु, भन्।
भन्छ होला नि त, भन्नुहोस् भन्नुहोस्।
भन्दै भन्दै
मेरो त केही पनि छैन दाइ, भर्खर एक महिना त भयो आएको।
हुन त हो है।
ए यसको एक महिना त भएको, अब नेपालबाट ल्याएको लुगा त मैलो भएको छैन, 3 महिना भयो नि थाहा पाउँछस्।
त्यही त
ल यति।
सबै थाहा भइहाल्छ।
ल साथी हो, आफन्त हो, मित्र हो, सबैजनालाई हामी भन्न चाहन्छौँ, हामी विदेशमा आएका छौँ, मेहनत गरिरहेछौँ, परिश्रम गरिरहेछौँ, यहाँ एकदम दुःख छ, यहाँ पैसा चाहिँ रुखबाट फल्दैन,
ल एकदम फल्दैन
कहाँ भन्नु?
त्यसकारण विचार गर्नु होला।
होला गर्ने हो
यो सन्देश सुन्ने विचार गर्ने।
ल यो हालिदियो त्यो के
डिमान्ड गर्ने विचार गर्ने।
कुरा, यही हो, बुझे भएको।
ल ल हालिदियो।
ल हाल्दै हाल्दै छ्याप।
हाल्न त यसले हाल्दै हुन्थ्यो, त्यो 300-500 तलाको घर पनि हालिराख्ने।